यदि यो अन्तरिम कालको नेतृत्व नेकपा माओवादीलाई दिइन्छ भने पनि हामी सबै शक्तिहरूलाई, आन्दोलनकारी जनता सबैलाई चित्त बुद्धु गरी राज्यलाई निकास दिने गरी पहल गर्छौँ। यदि माओवादीलाई नै अहिले दिने स्थिति छैन भने पनि राजनीतिक शक्तिहरूको सहमतिबाट एउटा उपयुक्त निकास निकाल्नुपर्छ र अहिलेसम्म अधुरै अपूर्ण रहेका कानुनी, राजनीतिक, प्रशासनिक सबै क्षेत्रका समस्याहरूलाई सम्बोधन गरेर देशलाई चाहिँ चुनावतिर लैजानुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। हिजो हामीले महामहिम राष्ट्रपतिज्यूलाई 13 सूत्रीय मागपत्र पेश गरेका छौँ। सुशीला कार्कीज्यूलाई पनि हामी भेट्छौँ र त्यहाँ पनि हाम्रो मागपत्र पेश गर्छौँ र 10 दिनसम्म पनि हाम्रो विषय, हाम्रो मागको बारेमा छलफल चलाइएन, सुनिएन भने चाहिँ नेपाली जनताको साथबाट जेनजीसहित नेपालका अग्रगामी राजनीतिक शक्तिहरूसहितको सहभागितामा, सहयोगमा चाहिँ आन्दोलनकोमा जाने पनि हामीले सोचेका छौँ।